एकजना एकदमै फेमस दिदी हुनुहुँदो रहेछ, उहाँको चाहिँ मसलाको अन्डरमा दर्ता होला। उहाँले चाहिँ च्यावनप्रास बनाएर त्यो पनि के भन्छ फलामको कराईमा नघोटिकन एल्युमिनियमको भाँडामा मजाले घोटी घोटी बनाएर चाहिँ च्यावनप्रास बन्दैछ भनेर भिडियो बनाएको देखेँ मैले है। त्यो दिदीलाई क्वेसन र तपाईँहरू सबैलाई पनि एउटा सावधानीको भिडियो हो यो। च्यवनप्रासमा कतिवटा इन्ग्रिडियन्ट हुन्छ थाहा छ? च्यावनप्रास कसरी बनाउने हो थाहा छ? कुन शास्त्रको कुन क्लासिकल टेक्स्टबुकको रेफरेन्स लिएर तपाईँले त्यो च्यावनप्रास बनाउनु भएको छ? च्यावनप्रास भनेको औषधिको अन्डरमा डिडिएमा दर्ता गर्नुपर्छ भन्ने कुरा थाहा छ? तपाईँलाई मैले एउटा मात्र पत्रचार गरेर डिडिएमा लेखिदिएँ भने तपाईँलाई कतिको कारबाही हुन्छ र कतिको फाइन लाग्छ भन्ने कुरा थाहा छ? च्यावनप्रास कसरी बनाउने, कसले खाने भनेर यसलाई कमर्सियलाइज नगर्नुहोस्। तपाईँको च्यावनप्रास चाहिँ 3000 रुपियाँ पर्दो रहेछ अझै बेच्दाखेरि, होइन? त्यो बनाउन कति दुःख लाग्छ भन्ने कुरा हामीलाई पनि थाहा छ कि हामी त आयुर्वेद चिकित्सकले हामीलाई बनाउन कति दुःख लाग्छ भन्ने थाहा छ। त्यो 50वटा इन्ग्रिडियन्ट मध्ये त 8वटा त पाइँदा पनि पाइँदैन। तपाईँले कहाँबाट ल्याएर त्यसको नाम च्यावनप्रास बनाउनु भयो? च्यवनप्रासलाई आयुर्वेदमा रसायनका रूपमा वर्णन गरिएको छ। मैले धेरै सेलिब्रिटीहरूले पनि यो प्रमोसन गरेको देखिराखेको छु, होइन? च्यावनप्रास सबैले खान मिल्दैन। तपाईँको शरीर गर्मी खालको छ भने त्यो च्यवनप्रासले तपाईँलाई नाकबाट रगत निकाल्छ। जोसुकैले खान मिल्ने भइदिएको भए त यसलाई डिडिएको अन्डरमा तपाईँले औषधि भनेर किन दर्ता गर्नु पर्थ्यो त? च्यवनप्रासलाई चरक संहितामा रेजुभिनेटिङ एजेन्ट अथवा रसायनका रूपमा वर्णन गरिएको पाइन्छ। यो सबैले खाने कुरा भने होइन। च्यवनप्रासलाई दुधसँग खान दिने कि पानीसँग खान दिने कि त्यत्तिकै खान दिने? कुन बच्चाले खाने, ठुलोले खाने कि सानोले खाने कि कसले कसरी खाने, कसैलाई थाहा छ? तपाईँहरू चाहिँ मन परी मसला भनेर चाहिँ च्यावनप्रास बेच्ने हक तपाईँहरूलाई कसैलाई पनि छैन है। मैले यो भिडियो बनाउन आवश्यक छैन, तर टिकटकमा मैले जति जे देख्छु तपाईँहरूलाई नामै बोलाएर चाहिँ म अब भन्नेवाला छु। च्यावनप्रास चाहिँ तपाईँले जाने जतिको मसलाको धुलो मिसाएर चाहिँ बनाउने प्रक्रिया होइन। यसलाई बनाउने प्रोसेस हुन्छ। कसरी बनाउने, क्वाथ कसरी पकाउने, कति अमाउन्टको द्रव्य लिने, अनि त्यसको कति भाग पानी लिने, त्यसलाई कति भाग घटाउने, त्यसपछि के के मिसाउने भनेर प्रोसेस हुन्छ। 48 घन्टा लगाएर हामीले 20 किलो बनाएका छौँ। तपाईँले कति सजिलोसँग बनाउनु भयो म आफै छक्क परिरहेको छु। शास्त्रीय प्रक्रिया अथवा किताबमा लेखेको तरिकाले चाहिँ तपाईँले च्यावनप्रास बनाउनु भएको छैन भने त्यो च्यावनप्रास होइन। त्यसलाई औषधिको रूपमा अथवा इम्युनिटी बुस्टरका रूपमा चाहिँ तपाईँहरूले खान मिल्दैन। यसले बेफाइदा नै गर्छ, तपाईँहरूलाई फाइदा चाहिँ गर्दैन है। भोलिको दिनमा गएर यही च्यावनप्रास भनेर चाहिँ मैले किनेको, मलाई त च्यवनप्रासले चाहिँ फाइदा गरेन भनेर फेरि पिट्दै तपाईँहरू नै हिँड्नुहुन्छ। आयुर्वेद औषध मापदण्ड होस् अथवा जीएमपी होस् अथवा डिडिएमा दर्ता भएर होस्, तपाईँले त्यो च्यावनप्रास कुन आयुर्वेद डाक्टरको अन्डरमा बसेर बनाउनु भयो, कुन आयुर्वेद डाक्टरको गाइडेन्समा तपाईँले बनाउनु भयो, त्यत्तिकै च्यावनप्रास बनाउन पाइन्छ? तपाईँले बनाएको त्यो अवलेह भने मैले च्यावनप्रास त हुँदै होइन। त्यो राम्रो छ भन्ने हो भने राम्रो होला, तर त्यसलाई च्यावनप्रास भनेर बिक्री वितरण नगर्नुहोस्। आयुर्वेदको औषधि बनाउने प्रक्रिया शास्त्रीय प्रमाण अनुसार चाहिँ त्यो च्यावनप्रास भएन। रोगीहरूको लागि बोल्ने हो भने चाहिँ प्रमाणित र सुरक्षित विधिहरू मात्र अपनाउने भएको कारणले गर्दा यस्ता च्यवनप्रासहरू अथवा अवलेह कल्पना चाहिँ आयुर्वेद औषधि अथवा चाहिँ च्यवनप्रासै भनेर चाहिँ नकिन्नु होला। च्यवनप्रासमा यतिवटा इन्ग्रिडियन्ट हुन्छ, हेर्नुहोस्, यसलाई छुट्याएर पढ्न सक्नुहुन्छ? पढ्नु पर्यो, कसरी बनाउने सिक्नु पर्यो, नत्र कोही आयुर्वेद चिकित्सकको गाइडेन्समा चाहिँ तपाईँले बनाउनु पर्यो। त्यसलाई त्यसपछि गएर डिडिएमा दर्ता गर्नु पर्यो च्यवनप्रासको, किनकि मेडिसिनको अन्डरमा पर्छ नि त त्यो त, त्यही भएर तपाईँले दर्ता गर्नु पर्यो। त्यसपछि बल्ल च्यावनप्रास भनेर बेच्न पाइन्छ है।